आवाज जवाफदेही समाज। हेलो एभ्रिवान, सुन साथी मेरो कथा युवाको आवाज जवाफदेही समाजको यो श्रृङ्खलामा तपाईँहरूले स्वागत छ। र म रहिमा यो पोडकास्टको सञ्चालिका र आज हामीहरूसँग हुनुहुन्छ दुईजना गेस्ट, स्ल्यास परियोजनाको कोअर्डिनेटर र स्ल्यास परियोजनाको युथ फेलो। र आज हामी उहाँहरूसँग एकदमै बृहत्तर रूपमा छलफल गर्नेछौँ। स्ल्यास परियोजना भनेको के हो, कसरी कोअर्डिनेटर र युथ फेलो मिलेर काम गरिराख्नु भएको छ, साथसाथै धेरै विषयवस्तुमा हामी छलफल गर्नेछौँ। सो त्यसको लागि म दुवैजनालाई एकमुष्ट यहाँ स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
यो श्रृङ्खलामा म तपाईँहरूको परिचय तपाईँहरूबाटै सुन्न चाहे। हामी सुरु रोशनजीबाट गरौँ।
म रोशन, म अहिले ह्यान्ड्स नेपालमा स्ल्यास प्रोजेक्टमा प्रोजेक्ट कोअर्डिनेटरको रूपमा रहेर काम गर्दैछु।
नमस्कार, म मनिषा सिन्धुलीबाट। म ह्यान्ड्स नेपाल सिन्धुलीमा स्ल्यास प्रोजेक्टमा युथ फेलोको रूपमा आबद्ध रहेर काम गर्दैछु।
धन्यवाद। सो अबको अर्को प्रश्न हामी एउटा एउटा सेन्टेन्समा मात्रै जवाब दिनेछौँ। समाज परिवर्तनमा युवाको आवाजको शक्ति भनेर सुनेपछि तपाईँहरूले के लाग्छ त यो सेन्टेन्समा यसको के हुन सक्छ होला एन्सर?
Change maker.
युवा नेता।
अरू अर्को प्रश्न छ तपाईँहरू दुवैजनाको लागि, एउटा मेमोरेबल मोमेन्ट त्यस्तो जुन समुदायमा तपाईँहरू युवासँगै काम गर्दै गर्दा या फेरि युवा भएरै काम गर्दै गर्दा त्यो के छ एउटा मेमोरेबल मोमेन्ट?
के कामहरू पर्दा ओर्दा समुदायमा समस्याहरू आउँदा, जस्तै खानेपानीको लागि भए पनि यताउता के समुदायमा समस्याहरू आयो भने पनि मलाई सम्झिनुहुन्छ कि ओहो उसले त हाम्रो समुदायमा काम गरेकी छ है, युवा नेता भएर लिड गरेकी छ, उसले केही गर्न सक्छ, हाम्रो लागि केही गर्छ कि भनेर मलाई सम्झनुहुन्छ कि त्यो समुदायको लागि आफू नमुना बन्न सक्दा चाहिँ एकदम गर्व महसुस हुन्छ।
यो जस्तो हामीले युथ भोलिन्टियरहरूलाई मोबिलाइज गरेर यो स्ल्यास प्रोजेक्टलाई इम्प्लिमेन्ट गर्दै गर्दाखेरि चाहिँ मेनली चाहिँ प्रोजेक्टले पनि अलिकति एडभोकेसीसँग युथ इन्गेजमेन्टलाई फोकस गर्ने अनि सोसल अकाउन्टेबिलिटीलाई प्रमोट गर्ने भएको भएर चाहिँ हामीले सबभन्दा सम्झन लायकको क्षण भनेको हामीले यो किशोरी बहिनीहरूलाई जुन युथ भोलिन्टियरको रूपमा ट्रेन गरिसके पछाडि, क्यापेसिटी गरिसके पछाडि चाहिँ त्यो उहाँहरूको विद्यालयमा स्वास्थ्य संस्थामा भएको सवाललाई उठान गरेर उहाँहरूले जुन मिडियाको थ्रुबाट त्यसलाई एडभोकेसी गर्नुभएको छ, त्यो चाहिँ उहाँहरूको नेसनल मिडियाहरूमा पनि त्यो एडभोकेसी कन्टेन्टहरू पब्लिस भएको थियो। त्यो कन्टेन्टहरू हेर्दाखेरि चाहिँ ल हाम्रो भाइ बहिनीहरूले पनि गर्न सक्दो रहेछ, अब गर्न सक्छन् भन्ने खालको हुन्छ। त्यो चाहिँ एकदम मेमोरेबल मोमेन्ट हो मेरो लागि।
Thank you so much for this warm introduction. र अब हामी हाम्रो श्रृङ्खलाको मेन कन्भर्सेसनतिर लाग्नेछौँ। सो पहिलो प्रश्न हाम्रो रोशनजीको लागि, तपाईँ सबै निकायका मान्छेहरूले जस्तै युथ पिपुल्सहरू, कम्युनिटी लिडर्सहरू, त्यसै गरी सर्भिस प्रोभाइडरहरू अनि इन्क्लुडिङ लोकल एथोरिटीवालाहरूले कसरी एउटै ठाउँमा ल्याएर कम्युनिटी डायलग क्रिएट गर्न सक्नुहुन्छ, गरिराख्नु भएको छ, अनि what's the process?
Thank you. एकदमै राम्रो प्रश्न हो। जुन अहिले यो युवाहरूले लिड गरेको अकाउन्टेबिलिटी प्रोसेसलाई इम्प्लिमेन्ट गर्दै गर्दाखेरि चाहिँ त्यो सबै स्टेक होल्डरहरूलाई एकै ठाउँमा राखेर एउटै कुराहरूलाई चाहिँ त्यहाँनिर सवाल बनाएर उठान गरेर समाधान गर्ने कुरा चाहिँ एकदमै च्यालेन्जिङ कुरा पनि हो। जस्तो हामीले पाइलोटिङ फेजमा यो प्रोजेक्टलाई इम्प्लिमेन्ट गर्दै गर्दाखेरि हामीलाई के लाग्थ्यो भने जुन प्रोजेक्टको प्रपोजल लेख्ने बेला पनि यो चाहिँ साँच्चीकै स्थानीय सरकारहरूलाई चाहिँ यो भएन त्यो भएन, यो पुरा गरिदिनु त्यो पुरा गरिदिनु भनेर सवालहरू मात्रै ल्याउने खालको परियोजना भए हामीलाई कतै काम गर्दै गर्दाखेरि अप्ठ्यारो पर्ने हो कि भनेर हामीलाई पनि फिल हुन्थ्यो क्या त्यतिखेर। तर जब इम्प्लिमेन्ट गर्दै गयौँ, इम्प्लिमेन्ट गर्दै गर्दाखेरि चाहिँ हामीले सुरुमा नै स्टेक होल्डरहरूलाई कोअर्डिनेसनको मिटिङको थ्रुबाट चाहिँ हामीले यो खालको परियोजना लिएर आएको छौँ, यसले चाहिँ सामाजिक उत्तरदायित्व जुन सर्भिस प्रोभाइडर र सर्भिस बियरर बिचको त्यो ग्याप छ, ग्यापलाई एनालाइसिस गरेर त्यसलाई फुलफिल गर्नको लागि चाहिँ यसले काम गर्छ भनेर हामीले त्यो परियोजना इम्प्लिमेन्ट गर्दै गर्दाखेरि सुरुमा कोअर्डिनेसन मिटिङहरूमा उहाँहरूलाई नोन गरायौँ। त्यसपछि एफजिटी गऱ्यौँ। एफजिटी गर्दाखेरि चाहिँ फरक फरक ग्रुपमा राखेर उहाँहरूका सवालहरूलाई चाहिँ हामीले उठान गऱ्यौँ। युवा साथीहरूले सम्पूर्ण त्यो प्रोसेसलाई लिड गर्नुभएको थियो। अनि त्यो उठान गर्दै गर्दाखेरि जब स्कोरिङ गर्ने त्यो वाइसिएससी इम्प्लिमेन्ट गर्ने त्यो स्टेपमा चाहिँ एउटा स्कोरिङ भन्ने स्टेप छ। त्यो स्कोरिङ गर्ने बेलामा चाहिँ त्यो सबै सरकारवालाहरूलाई राखेर स्कोरिङ गरिसके पछाडि त्यो आएको नम्बरहरू छ नि, त्यो नम्बरहरू चाहिँ उहाँहरूले प्रदान गरिरहेको सेवाको गुणस्तर, प्रदान गरिरहेको सेवाको त्यो कति कस्तो खालको सेवा मैले प्रवाह गरिरहेको छु भनेर त्यो सेवा प्रदायकलाई पनि र सेवा लिने मान्छेहरूलाई पनि चाहिँ कस्तो सेवा लिइरहेको रहेछ भनेर उहाँहरूले आफैले चाहिँ त्यसलाई अङ्क प्रदान गर्नुभयो। त्यसले गर्दाखेरि उहाँहरूलाई के फिल भयो भने योभन्दा अगाडि अगाडि चाहिँ यो सवाल किशोरीको सवाल किशोरीको मात्रै होला होइन, शिक्षकको सवाल शिक्षकको मात्रै हुनसक्थ्यो, स्वास्थ्यको सवाल स्वास्थ्य संस्थाका कर्मचारीको अथवा त्यो सर्भिस बियरहरूको मात्रै थियो भने एउटै फोरममा राखेर उहाँहरूलाई कुरा गरिसकेपछि उहाँहरूले चाहिँ ए यसले त यस्तो असर गरिराखेको रहेछ भनेर उहाँहरूले त्यो कुरा फिल गर्नुभयो क्या।
त्यसले गर्दाखेरि चाहिँ हामीले त्यो अन्तिम फेज फलोअप, त्यो इन्टरफेस मिटिङबाट फलोअपसम्म पुग्दाखेरि चाहिँ त्यो सवाललाई समाधान गर्न पनि योजना बनाउने बेलामा पनि सँगै बसेर योजना बनायौँ। त्यसले गर्दाखेरि सबै स्टेक होल्डरहरूलाई एकै ठाउँमा ल्याएर काम गर्नलाई सजिलो नै रह्यो।
सो यही प्रश्नमा जोड्दै गर्दा म मनिषाजीतर्फ लाग्न चाहेँ। रोशनजीले भर्खर नै भन्नुभयो कति धेरै कामहरू तपाईँ युथहरूले नै गरिराख्नु भएको छ, इभन मेन काम तपाईँहरूले नै गरिराख्नु भएको छ भनौँ न। सो तपाईँहरू पहिला आफ्नो सम्बन्धित निकायका मान्छेहरूसँग काम गर्दै गर्दा त्यो बेलाको व्यवहार र यो स्ल्यास परियोजनामा जोडिसकेको व्यवहारमा कुनै परिवर्तन, कुनै डिफ्रेन्स पाउनुभयो?
त्यो त धेरै परिवर्तन पाएको छ नि। अब जुन यो परियोजनामा लागेर काम गर्नुभन्दा अगाडि अब हामी युवा हो नि त, युवा भएर हामीले केही समस्याहरू आफ्नो स्थानीय तहमा लाँदा पनि त्यो समस्याको सुनवाई नभएको जस्तो हुन्थ्यो नि त। अब होइन युवाहरू होइन भुराभुरी के काम गर्छन् त जस्तो त्यस्तो हुन्थ्यो नि त। आफ्नो विद्यालयको सवालहरू उठाउँदा पनि हाम्रो सुनवाई हुँदैन थियो नि त, उहाँहरूले सुन्नुहुन्न थियो। जब हामीले यो परियोजनाबाट यो वाइसिएससीबाट गएर हामीले काम गर्न थाल्यौँ, त्यसपछि चाहिँ उहाँहरूले हामीलाई अलि चासो देखाएको जस्तो, ओहो यिनीहरूले पनि हाम्रो समुदायमा, यिनीहरूले पनि हाम्रो समुदायमा केही गर्ने रहेछन्, आफ्नो समुदायमा यिनीहरूले चेन्जेस ल्याउने हो भनेर उहाँहरूले अलिक चासो देखाउन थाल्नुभएको छ। अहिले चाहिँ हामीले केही काम पर्दाखेरि उहाँहरूलाई सम्झ्यो भने उहाँहरू तुरुन्तै आउनुहुन्छ। आफ्नो स्थानीय तहप्रति उहाँहरू पनि जवाफदेही हुनुभएको छ र उहाँहरूले वहन गर्नुपर्ने जिम्मेवारी उहाँहरूले अहिले पहिलाको भन्दा एकदम प्रतिबद्ध भएर जिम्मेवारी वहन गर्नुहुन्छ र वडाहरूमा केही काम पऱ्यो भने पनि हामीलाई सम्झनुहुन्छ र युवाहरू ए यिनीहरूले त केही गर्छन् भनेर हाम्रो आवाजको चाहिँ सुनवाई हुन्छ। हामीले भनेको अहिले चाहिँ जे होस् पहिलाभन्दा एकदम जिम्मेवार हुनुभएको छ।
अगेन रोशनजीतर्फ लाग्न चाहे। सो हाम्रो युथ भोलिन्टियरबाट सुन्दै गर्दा there are lot of things जुन उहाँहरूले गर्नुभएको छ अनि एकदमै लट अफ केसेस पनि उहाँहरूले भन्नुभएको छ। सो त्यस्तो कुनै केसहरू छन् जुन भन्नु नै पर्छ यो पोडकास्टमा, जुन हामीले सम्झिनु नै पर्छ स्ल्यास परियोजनासँग जोडिसकेपछि छ भने प्लिज हामीले सेयर गरिदिनु।
त्यस्तो धेरैवटा केसहरूमध्ये चाहिँ एउटा केस हामीले काम गर्दै गरेको विद्यालयमा कस्तो आएको छ भने हाम्रो भाइ बहिनीहरूले त्यहाँनिर गएर एफजिटी गर्नु, यो चाहिँ पाइलोटिङ फेजकै इक्जाम्पल हो होइन। पाइलोटिङ त्यो उहाँहरूले एफजिटी गर्नु, एफजिटी गरिसके पछाडि चाहिँ त एउटा खालको सवाल कस्तो आयो भनेदेखि सामुदायिक विद्यालयमा दिवा खाजाहरूको व्यवस्था गर्ने गरिन्छ होइन। दिवा खाजाहरू व्यवस्था गर्दाखेरि चाहिँ उहाँहरूले के गर्नुभएको रहेछ भने विद्यालयको विद्यार्थीहरूलाई चाहिँ विद्यालयमै खाजा बनाउनु पर्ने त्यो प्रावधान नै छ र त्यो उहाँहरूले खाजा खाने जुन टिफिन बक्स हुन्छ नि, टिफिन बक्स पनि विद्यालयमा राखिदिनु हुँदो रहेछ क्या। तपाईँको त्यो 5 क्लाससम्म पढ्ने भाइ बहिनीहरूले त्यो इसिडीदेखि 5 क्लाससम्म जसले दिवा खाजा खानुहुन्छ त्यो भाइ बहिनीहरूले खाएको प्लेट चाहिँ अब त्यो भाइ बहिनीहरूले त माझ्न अभियसली सक्नुहुन्न होइन, सफा गर्न सक्नुहुन्न नि त। अनि एकजना कार्यालय सहयोगी दाई अथवा दिदी सर म्याम को हुनुहुन्थ्यो, उहाँहरूले गर्दाखेरि चाहिँ त्यसलाई कतिको हाइजिन मेन्टेन गर्न सकिन्छ भन्ने कुरा हुन्छ नि त। त्यो कुरा चाहिँ विद्यार्थीले पनि फिल गरिरहेको थियो, स्कुलको प्रशासनले पनि फिल गरिरहेको थियो र अभिभावक स्वयंले पनि फिल गरिरहेको थियो क्या। भनेको उहाँहरूलाई एउटा साझा फोरम चाहिँ एउटा साझा प्लेटफर्म मिलेको थिएन जहाँ चाहिँ त्यो सवाललाई लिएर छलफल गर्न सकियोस्। अनि हामीले वाइसिएससीलाई इम्प्लिमेन्ट गर्ने फेजमा चाहिँ कोइन्सिडेन्टली कस्तो खालको आयो भने उता टिचरसँग पनि त्यही सवाल आयो, एफजिटीमा त्यही इस्यु आयो होइन, अनि यता विद्यार्थीसँग पनि त्यही आयो, अनि शिक्षकहरूसँग पनि त्यही सवाल आइसके पछाडि उहाँहरूलाई हामीले इन्टरफेस मिटिङको बेलामा चाहिँ राखेर स्कोरिङ गर्दाखेरि प्रायोरिटाइज गर्दा त्यो सवाल चाहिँ हामीले त्यसलाई त्यो प्रत्येक सवालहरूलाई 10 नम्बर 10 अङ्क भार दिने गरेका हुन्छौँ। जसको चाहिँ सबभन्दा कम नम्बर आउँछ त्यसलाई चाहिँ छिट्टै समाधान गर्नुपर्ने, त्यसले चाहिँ ठुलो इम्प्याक्ट पारिरहेको छ हाम्रो युवा विद्यार्थीहरूलाई अनि बालबालिकाहरूलाई चाहिँ किशोर किशोरीहरूलाई ठुलो इम्प्याक्ट पारिरहेछ भन्ने हुन्छ क्या। त्यसलाई चाहिँ हामीले माप क्राइटेरिया बनाएको छौँ। अनि त्यो बनाउँदाखेरि चाहिँ इन्टरफेस मिटिङमा कस्तो खालको कुरा आयो भने त्यहाँनिर सबैलाई एकै ठाउँमा एउटै नम्बर दिइसकेपछि उहाँहरूले के फिल गर्नु, ओहो यो समस्या त मेरो मात्रै होइन रहेछ, स्कुल प्रशासनले पनि यो समस्या फिल गरिरहेको रहेछ, अभिभावकले पनि फिल गरिरहेको रहेछ, अनि त्यहाँबाट अर्को चाहिँ गएर तपाईँको विद्यार्थीहरूले पनि फिल गरिरहेछन् भनिसके पछाडि चाहिँ उहाँहरूले त्यहाँनिर एउटा योजना, सर्ट टर्म योजना के बनाउनु भने अबदेखि विद्यार्थीको दिवा खाजामा जुन टिफिन त्यो भाँडा युज हुन्छ त्यसको हाइजिन मेन्टेन गर्नको लागि चाहिँ अभिभावकहरूले के भन्नु भने हामी आफै त्यसो भए घरबाट चाहिँ त्यो टिफिन सफा गरेर ल्याउँछौँ नि त, तपाईँहरूले बालबालिकालाई चाहिँ झोलामै हालेर त टिफिन पठाइदिनु भनेर उहाँहरूले स्कुललाई आग्रह गर्नुभयो। त्यतिखेर हामीले त्यो योजना बनायौँ र त्यस पछाडिको इन्टरफेस मिटिङभन्दा पछाडिको फलोअप मिटिङमा हामी जाने बेलामा चाहिँ त्यहाँनिर कस्तो खालको चेन्ज देखियो भने अहिले चाहिँ त्यो यतापट्टिको निजी विद्यालय जस्तो त्यहाँको इसिडीको 1, 2, 3 को अभिभावकहरूले चाहिँ विद्यार्थीहरूलाई हातमा समातेर एउटा हातमा चाहिँ विद्यार्थीको झोला अथवा टिफिन बोकेर चाहिँ अहिले पनि रेगुलर त्यो स्कुल लिएर आइरहनु भएको हुन्छ क्या। भनेको त्यो खालको चेन्जेसहरू चाहिँ हामीले यो वाइसिएससीलाई इम्प्लिमेन्ट गर्दै गर्दाखेरि देख्दाखेरि सानो समस्या तर त्यसले ठुलो इम्प्याक्ट राखेको र त्यसलाई चेन्ज हुँदाखेरि चाहिँ विद्यालय त्यो रेगुलर अभिभावकहरू विद्यालय आउँदाखेरि विद्यालयको पनि मोनिटरिङ भइरहेको छ होइन। उहाँहरूले आफ्नो विद्यार्थीहरूलाई चाहिँ त्यो सडक दुर्घटना अथवा बाटामा हिँड्दाखेरि हुने अरू चाहिँ जोखिमहरूलाई पनि त्यसले गर्दा न्यूनीकरण गरिरहेको छ। यस्ता धेरै चाहिँ उदाहरणहरू छन् हामीसँग। त्यो मध्येको एउटा यो चाहिँ हामीलाई काम गर्दै गर्दाखेरि यो चाहिँ हामीले हाम्रो भाइ बहिनीहरूले गरेको चेन्ज चाहिँ एकदमै सम्झन लायक, हामीले डकुमेन्टहरूमा पनि एकदमै हाइलाइट गर्ने खालको चेन्ज चाहिँ यो सानो चेन्जले ठुलो इम्प्याक्ट पारेको चेन्ज चाहिँ यो पनि एउटा हो।
सो तपाईँले वाइसिएससी स्कोर बोर्डको बारेमा कुरा गर्नुभयो, यसमा पोइन्टहरू दिनुहुन्छ भन्नुभयो। सो 10सम्म मतलब 10 is highest point, अनि लो कतिको?
एफजिटी गऱ्यौँ हामीले विद्यार्थीसँग अथवा एउटा कुनै एबिसी एउटा समूहसँग एफजिटी गऱ्यौँ भने उहाँहरूले जस्तो 15वटा इस्यु आइडेन्टिफाई गर्नुभयो होइन। जस्तै सेनिटरी प्याडको व्यवस्थापन छैन भनेर किशोरीहरूले त्यो सवाल ल्याउनुहुन्छ होला, किशोर भाइहरूले चाहिँ हामीलाई प्लेग्राउन्डको व्यवस्था छैन भन्नु होला, अथवा अर्को विद्यार्थीहरूले चाहिँ हामीलाई अतिरिक्त क्रियाकलाप पुगेन भन्नुहुन्छ भनेको लट अफ त्यो उयोहरू आउँछ, इस्युहरू आउँछ। त्यसलाई चाहिँ उहाँहरूसँगै राखेर प्रत्येक समूहमा हामीले प्रायोरिटाइज गर्छौँ। प्रायोरिटाइज गरिसकेपछि आएका 5 देखि 6वटा इस्युहरूलाई चाहिँ उहाँहरूलाई पालै पालो क्या, जो चाहिँ एफजिटीदेखि नै सहभागी हुनुहुन्थ्यो उहाँहरूलाई पालै पालो त्यहाँ अगाडि गएर बोर्डमा त्यो हामीले सवालहरूलाई चाहिँ पिक्चर पनि राखेर त्यहाँनिर राखेको हुन्छ। एउटा जस्तो उदाहरणको लागि अघि मैले त्यो सेनिटरी प्याडको कुरा गरेको थिएँ नि त, किशोरी बहिनीहरूले त्यो उठान गरेको सवाललाई चाहिँ सेनिटरी प्याडको प्रयोग पश्चात उचित व्यवस्थापन गर्ने स्थल विद्यालयमा रहेको छ भन्ने एउटा हामी त्यसलाई चाहिँ पोजिटिभ मेसेज दिने खालको चाहिँ एउटा स्टेटमेन्ट बनाएर त्यहाँनिर राखेको हुन्छौँ कि। त्यसलाई त्यो स्टेटमेन्टमा चाहिँ उहाँहरूले गएर मार्किङ गर्नुहुन्छ। त्यो तिनवटा हुन्छ, एउटा चाहिँ सहमत छु, अर्को अलिअलि सहमत छु, अर्को सहमत छैन, तिनवटा हुन्छ। तिनवटा उहाँहरूले गएर पालै पालो गरेर टिक लाउनुहुन्छ। त्यहाँ टिक लाउँदाखेरि जस्तो उहाँहरूले चाहिँ जस्तो 10जना सहभागी हुनुहुन्छ भने आफूलाई कुनमा लाग्छ उहाँहरूले टिक लाउनुहुन्छ। त्यो टिक लगाएको नम्बरको आधारमा चाहिँ हामीले औसत निकालेर त्यसको चाहिँ एभरेजलाई चाहिँ काउन्ट गर्दाखेरि चाहिँ त्यो 5भन्दा तल यदि छ भने त्यसलाई हामी के बुझ्छौँ भने त्यो सुधार्नु पर्ने रहेछ भनेर त्यो क्राइटेरियाले त्यसलाई डिफाइन गर्छ भने चाहिँ त्यो चाहिँ 8भन्दा माथितिर 8भन्दा माथि छ भने चाहिँ ल यसलाई चाहिँ सुधार्नु पर्ने भन्दा पनि यसलाई चाहिँ कन्टिन्यू यही फ्लोमा लगिराख्यो भने चाहिँ त्यसले चाहिँ किशोरीहरूलाई अथवा विद्यार्थीहरूलाई चाहिँ असर गर्दैन भनेर त्यसरी क्राइटेरिया बनाएको हुन्छौँ हामीले।
हाम्रो यता पनि एउटा स्कोर बोर्डवाला प्रोग्राम भएको थियो, अनि they was like implementing 1 to 10, so below like 6, 7, 6 या 5 छ भने they work on that issue, छैन भने लाइक it's good, राम्रो गइरह। तर के हुन्थ्यो फेरि त्यहाँ मान्छेहरूले राम्रो छ नि त भनेर सब लगाइदिनुहुन्थ्यो। अब जस्तै त्यहाँनिर स्थानीय तहका मान्छेहरू, प्यारेन्ट्सहरू, अनि त्यसपछि युथहरू, अनि त्यसपछि बच्चाहरू सब सँगै बस्थे। अनि अब ती चारै तहका मान्छेहरू सँगै बसेपछि त उनीहरूले डर मान्थ्यो, ए उनीहरूले यो गर्नुभएको छ अनि मैले लो भनिदिएँ भने त के थाहा उहाँहरूले हामीलाई हेप्नुहुन्छ कि भन्ने पनि त्यो त्यस्तो आउँथ्यो। सो तपाईँहरूले छुट्टै गर्नुहुन्छ भन्नुभयो होइन सबैसँग?
यस्तो छ, स्कोरिङ चाहिँ हामीले सँगै गर्छौँ, तर उहाँहरूलाई हामीले के भनेको हुन्छौँ भने यदि तपाईँहरूले स्कोरिङ चाहिँ गोप्य गर्न चाहनुहुन्छ भने हामी त्यो पनि मेन्टेन गर्छौँ है भनेर उहाँहरूलाई चाहिँ त्यो ढुक्क बनाएको हुन्छौँ कि हामीले। अनि त्यहाँनिर हाल्दाखेरि फेरि ठ्याक्कै हजुरले भन्नुभएको भन्दा हाम्रो चाहिँ अलिकति त्यो फरक आएको छ क्या। के छ भने जस्तो शिक्षकहरूले नै कतिपय पोइन्टहरूमा चाहिँ त्यो स्कोरिङ गर्दाखेरि आफूले डेलिभरी गरिरहेको सेवालाई, त्यो डेलिभर गरिरहेको सेवालाई पनि त्यसलाई चाहिँ न्यून नम्बरहरू दिनुभएको केसेसहरू एकदमै धेरै छ क्या। हामीले अहिले 30वटा इन्स्टिट्युसनमा यो वाइसिएससी रोल आउट गऱ्यौँ। 30वटा इन्स्टिट्युसनमा गर्दै गर्दाखेरि चाहिँ त्यो खालको हामीले पाएको छौँ। सेवा प्रदायक आफूले जसले सर्भिस दिइराखेको हुन्छ नि, जस्तो स्वास्थ्य संस्था भयो भने उहाँहरूले सामान्य उदाहरण औषधिको चाहिँ त्यो सेवाग्राहीहरूलाई औषधि हामीले पूर्ण मात्रामा दिएको छौँ अथवा त्यो पाउनुपर्ने औषधिहरू चाहिँ उहाँहरूले त्यो जुन नेपाल सरकारले डिफाइन गरेको छ नि निःशुल्क पाउने औषधिहरू त्यो दिएको छ भने चाहिँ, किनभने उहाँहरूले त्यो दिएको छैन भन्यो भने त उहाँहरूको चाहिँ आफ्नो पर्फर्मेन्समा क्वेसन आउने कुरा हो नि त। तर उहाँहरू आफैले चाहिँ म पनि एकाउन्टेबल हुनुपर्छ है भनेर त्यसमा चाहिँ आफैले पनि आफ्नै नम्बरमा पनि कम दिनुभएको केसेसहरू हामीसँग त्यस्तो धेरै केसेसहरू छ।
Thank you so much. So फेरि पनि म मनिषाजीतर्फ लाग्न चाहेँ। सो मनिषाजी, तपाईँ एज अ युथ फेलो भएर समुदायमा धेरै काम गर्नुभएको छ। सो समुदायमा अरू युथहरूसँग काम गर्दै गर्दा तपाईँको धेरै धेरै अनुभव छ होला, त्योमध्ये कुनै अनुभव त्यस्तो कुनै भन्नु नै पर्ने अनुभव छ भने हामीसँग सेयर गर्नु न।
वाइसिएससीमा रहेर काम गर्दाखेरि चाहिँ मैले जुन ट्रेनिङहरू लिएर मैले समाचार लेख्ने पनि मौका पाएँ। त्यसपछि समाचारहरू लेखेर राष्ट्रिय मिडियामा पनि प्रकाशन भयो। साइबर क्राइम सम्बन्धी भिडियो बनाएर अरूलाई जनचेतना फैलाउने मौका पाएँ, नयाँ अनुभव पाएँ। अरू साथीहरूभन्दा पनि अलिकति बढी अनुभव पाएको जस्तो फिल भयो। मैले आफ्नो क्षेत्रमा मात्र नरहेर, आफ्नो नगरपालिका मात्र नरहेर अन्य ठाउँमा गएर पनि कार्यक्रमहरू सञ्चालन गर्ने, त्यहाँ गएर त्यहाँको सवालहरू पहिचान गर्ने, समाधान गर्नमा संलग्न रहन मौका पाएँ। त्यसो गर्दा चाहिँ मेरो एकदम राम्रो अनुभव रहेको छ।
एज we all know होइन, जहाँ पनि युवाहरूको सहभागिता प्राय सिम्बोलिक मात्रै रहेको देखिन्छ। सो तपाईँहरू यो परियोजनामा काम गर्दै गर्दा कसरी विशेष गरी किशोरीहरू हाम्रो अनि त्यसपछि मार्जिनलाइज कम्युनिटीका युथहरूको पार्टिसिपेसनले कसरी एकदमै इन्क्लुजिभ अनि प्र्याक्टिकल बनाइराख्नु भएको छ, देखाइराख्नु भएको छ? सो तपाईँ काम गर्दै गर्दा, तपाईँ युथ भएर काम गर्दै गर्दा कसरी डिफरेन्स पाउनुभयो त?
स्थानीय तहको पार्टिसिपेसनको कुरा पनि रह्यो, अर्को प्रोजेक्टमा पार्टिसिपेसनको कुरा पनि रह्यो, दुइटै। यो सिम्बोलिक भन्ने कुरा चाहिँ कस्तो छ भने नि, जस्तै युवाहरूको सहभागितालाई ट्याक्कै अहिलेको परिप्रेक्ष्य हेर्दाखेरि सिम्बोलिक चाहिँ भनिहाल्न अलिक मिल्दैन, किनभने अहिले चाहिँ पहिलाभन्दा केही सुधार भएको जस्तो हामीले काम गरिरहेका स्थानीय तहहरूमा पनि हाम्रै युवा साथीहरूलाई पनि अहिले हाम्रो बहिनीहरूलाई, त्यो युवा भोलिन्टियर बहिनीहरूलाई अथवा युवा भोलिन्टियर भाइहरूलाई चाहिँ उसमा के अरे स्थानीय सरकारले आफ्ना उस कार्यक्रमहरूमा पनि सहभागी गराउन थाल्नु भएको छ होइन। यो थर्ड फेजमा आउँदा, यो थर्ड इयरमा काम गर्दै गर्दाखेरि 26 जना युथ भोलिन्टियरहरू अहिले हामीसँग युथ फेलोहरू इनरोल हुनुहुन्छ। त्यो मध्ये चाहिँ जम्मा दुईजना कि तिनजना मात्रै भाइहरू हुनुहुन्छ अहिले हामीसँग काम गर्ने, अरू सबै बहिनीहरू हुनुहुन्छ क्या। अनि उहाँहरूको पार्टिसिपेसनको कुरा गर्दाखेरि चाहिँ उहाँहरूलाई सुरु त ठ्याक्कै कम्युनिटी मोबिलाइजेसनको उहाँहरूले गर्ने कामहरूको ट्रेनिङ दिएर उहाँहरूलाई क्यापेसिटी गर्ने हामीले सुरुमा, त्यस पछाडि मात्रै फिल्डमा इम्प्लिमेन्ट गर्न थालेको भएर हामीले सकेसम्म पार्टिसिपेसन चाहिँ गराएको छौँ।
सो अर्को प्रश्न म मनिषाजीले सोधिहालेँ। तपाईँ एज अ युथ फेलो भएर राम्रो काम गरिराख्नु भएको छ, सुन्दै गर्दा there are a lot of change होइन तपाईँकोमा पहिला र अहिलेको कम्पेरिजनमा। सो तपाईँ जस्ता युथहरूले अझै पनि यस्ता परियोजनामा जोड्नको लागि के के गर्नु पर्ला त?
अब म जस्तै यस्तै परियोजना जोड्नको लागि त अब म पनि यसमा आबद्ध हुनको लागि विभिन्न तालिमहरू लिएँ, ट्रेनिङहरू लिएँ क्षमता अभिवृद्धि गर्नको लागि। अनि आफ्नो समुदायमा चेन्जेस ल्याउन त्यत्तिकै त सम्भव छैन। त्यसैको लागि अरूलाई पनि यहाँसम्म ल्याइ पुर्याउनको लागि चाहिँ पहिला चाहिँ आफूले म सक्छु भनेर गर्नु पर्यो, आफू पनि लागि पर्नु पर्यो। अनि त्यसको लागि चाहिँ अब यस्तै विभिन्न तालिमहरू लिएर पनि अगाडि बढ्न सकिन्छ।
परियोजनामा काम गर्दै गर्दा किशोरी र सीमान्तकृत युवाहरूको लागि भनौँ न त सेफ स्पेस कसरी क्रिएट गरिराख्नु भएको छ, उहाँहरू निर्धक्क भएर बोल्न सकुन्, त्यो मनमा डर नहोस् केही चिजको लागि, त्यस्तो स्पेसहरू त्यस्तो ठाउँहरू कसरी बनाइदिइराख्नु भएको छ?
यो चाहिँ मैले अघि पनि भनिहालेँ होइन, जस्तो उहाँहरूलाई कम्युनिटी मोबिलाइजेसन गर्दै गर्दाखेरि अथवा यो एडभोकेसीको यो अकाउन्टेबिलिटीको प्रोसेसलाई लिड जसले गरिरहनु भएको छ नि, उहाँहरूले लिड गर्दै गर्दाखेरि चाहिँ उहाँहरूलाई क्यापेसिटी बिल्डिङको हामीले ट्रेनिङहरूको व्यवस्था गरेको थियो प्रोजेक्टको तर्फबाट, र उहाँहरूलाई चाहिँ वेल क्यापेसिटेड गरेर मात्रै फिल्डमा हामीले मोबिलाइज गरे भएर हामीले त्यो हिसाबले पनि उहाँहरूलाई चाहिँ क्यापेबल बनाएरै काम गरेका थियौँ।
अभियसली एक्सेप्ट हाम्रो युथ फेलो पनि धेरैजना हुनुहुन्छ जो उहाँहरूको अन्डरमा काम गरिराख्नु भएको छ। सो उहाँहरूले धेरै सेसनहरू पनि लिनुहुन्छ स्कुल्सहरूमा गएर, इभन हेल्थ पोस्टमा, अरू कम्युनिटिजको ग्रुपहरूसँग पनि। इभन उहाँहरूले पनि त्यस्तो डर नआओस् कि नै मलाई मेरो समस्या उठाउनु पर्दैन भनेर तिनीहरूको लागि स्पेसली नै तपाईँहरू बोल्नु नै केही हुँदैन भनेर त्यसरी मोटिभेट गर्नुहुन्छ कि?
हामीले अब इन्करेज गर्ने पाटोमा त इन्करेज गर्ने नै भइहाल्यौँ होइन। अर्को चाहिँ हामीले जस्तो त्यो एक्टिभिटीहरू इम्प्लिमेन्ट गर्दाखेरि पनि उहाँहरूलाई नि त्यो पुरै इभेन्टहरू चाहिँ लिड गर्नतिर चाहिँ हामी चाहिँ सपोर्टिङ रोलमा मात्रै जुन प्रोजेक्टबाट पार्टिसिपेन्ट भएको हुन्छौँ, जस्तो म हुनसक्छु अथवा हाम्रो साथीहरू पार्टिसिपेन्ट हुँदाखेरि चाहिँ हामी चाहिँ सपोर्टिभ रूपमा मात्रै बसिरहेको हुन्छौँ, तर त्यो होल इन्टायर प्रोसेस चाहिँ उहाँहरूले आफै लिड गरिरहनु भएको हुन्छ क्या। त्यो हिसाबले पनि उहाँहरूलाई त्यो मौका दिइरहेको हुन्छ, मौकालाई उहाँहरूले त्यो ग्र्याब गरिरहनु भएको छ।
Thank you so much guys for this wonderful conversation. अब हामी एउटा क्विक गेम खेल्नेछौँ। सो म तपाईँहरूले क्वेसन सोध्नेछु अनि त्यो क्वेसन एक वर्डमा कसरी डिस्क्राइब गर्न सक्नुहुन्छ तपाईँहरूले, त्यो डिपेन्ड्स अपन you. So first question is तपाईँको लागि, सेकेन्ड is तपाईँको लागि, यसरी तपाईँ भन्न सक्नुहुन्छ। तपाईँसँग काम गर्नुभएको युवाहरूले एउटा वर्डमा डिस्क्राइब गर्नुपर्ने भयो, के भन्नुहुन्छ?
इन्करेज भएको युथ।
ओके, इन्करेज भएको युथ। फर मनिषाजीको लागि एउटा च्यालेन्ज समुदायमा काम गर्दै गर्दा।
युवाप्रति अविश्वास।
एउटा यस्तो थिङ जुन तपाईँहरूले एकदमै सरप्राइज लाग्यो यो स्ल्यास परियोजनामा काम गर्दै गर्दा, दुवैजनाको लागि।
दुईजनाको लागि मैले सुरु गरौँ। एकदमै सरप्राइज लागेको चाहिँ यदि हामीले स्पेस दियौँ भने युथहरूले पनि केही गर्न सक्दो रहेछन्।
त्यस्तै मैले सरकै कुरा जोडेँ, एकदम सरप्राइज आफै हामीहरू आफै देख्दाखेरि हामीले पनि यस्तो काम गर्न सक्छौँ र जस्तो लाग्थ्यो, हामीले गऱ्यौँ, त्यो चाहिँ मलाई एकदम सरप्राइज लाग्यो, हामीले गर्न सक्यौँ।
एकदम एकदम। So the last question is, एउटा म्यासेज हाम्रो लोकल लिडर्सहरूको लागि जो तपाईँ जस्तो युवाहरूले सुनिराख्नु भएको छ, विशेष गरी सिन्धुलीका युथ लिडरहरूको लागि।
युथहरूको लागि स्पेस क्रिएट गरिदिनुहोस्। युवाहरूलाई चाहिँ त्यो एउटा ट्रस्टवर्थी इन्भाइरोमेन्टको, ट्रस्टवर्थी प्लेटफर्मको खाँचो छ। यदि तपाईँहरूले त्यो प्लेटफर्म दिनुभयो भने युवाहरूले साँच्चीकै परिवर्तन गर्न सक्छन्। युवाहरूमा गरेको लगानी खेर जाँदैन। युवाहरूमा गरेको लगानीले चाहिँ फ्युचरलाई झनै सुरक्षित बनाउँछ।
मौका पाउनु पऱ्यो, मौका पायो भने युवाले पनि गर्छ, गरिरहेको छ र गर्न नि सक्छ, मौका चाहिँ पाउनु पऱ्यो।
Thank you so much यस्तो मजाको यो पनि बनाइदिनको लागि यो गेमले। एगेन हामी क्लोजिङ सेसनतिर लाग्नेछौँ। तपाईँले अरू अर्गनाइजेसनहरूले के भन्न चाहनुहुन्छ कि कम्युनिटी मेकिङ प्रोसेसमा युथको पार्टिसिपेट गराउनु पर्यो भने उहाँहरूले के गर्नुपर्छ या फेरि किन गराउनु पर्यो भनेर, लाइक जस्ट फर तपाईँको पर्सपेक्टिभ के हुनसक्छ यसमा?
युवाहरूको अर्थपूर्ण सहभागिताको लागि प्लान पोलिसीहरू नेपाल सरकारले पनि बनाइराखेको छ, बनाउँदैछ। तिनलाई चाहिँ दस्तावेजको रूपमा मात्रै नभएर तिनलाई चाहिँ साँच्चीकै इम्प्लिमेन्ट गरेर साँच्चीकै स्पेस दिएर युथहरूको लागि ट्रस्टवर्थी इन्भाइरोमेन्ट बनाउनलाई हामी सबै लागि पर्नुपर्छ। र आउने कार्यक्रमहरूमा अथवा आउने त्यो अरू सङ्घ संस्थाले अथवा स्थानीय सरकारले पनि अब इम्प्लिमेन्ट गर्ने नयाँ नयाँ खालका कार्यक्रमहरूमा, नयाँ खालका योजनाहरूमा चाहिँ युथको पार्टिसिपेसनलाई ध्यान दिउँ। युथलाई चाहिँ त्यो बजेटिङसँग मात्रै नजोडेर युथको पार्टिसिपेसन र उहाँहरूलाई चाहिँ डिसिजन मेकिङ प्रोसेसमा पनि सहभागिता गराएर अगाडि बढाउने खालका कार्यक्रमहरू योजना गर्नुपर्छ भन्न चाहन्छु।
सो एगेन मुभिङ फरवर्ड, हाम्रो लास्ट क्वेसन मनिषाजीको लागि, हाम्रो युथ फेलोको लागि। सो the question is, तपाईँले भविष्यमा सिन्धुलीका युवाहरूको लागि के आशा बोक्नु भएको छ?
युवाले चाहिँ आफ्नो ठाउँमा केही गर्नुपर्छ, आफूले चेन्ज ल्याउनुपर्छ, एउटा ठाउँबाट विकास गर्दा देशको विकास हुने हो नि त, त्यसरी चाहिँ त्यसो चाहिँ हुनुपर्छ भन्ने मेरो चाहिँ आशा त्यस्तो छ।
Thank you so much for this wonderful conversation. Obviously हामीले सुन्नुभएको साथीहरूले यो कन्भर्सेसनबाट धेरै नै फाइदा पाउनुहुनेछ। तपाईँहरूले एज अ युथ लिड गर्ने मान्छे स्ल्यास जस्तो परियोजना लिड गर्ने मान्छे, सेकेन्ड ह्यान्डमा तपाईँ कसरी युथ फेलो भएर काम गर्दै हुनुहुन्छ, यो दुइटै plan policy and exactly even प्लान्सहरू तपाईँहरूले गरेको एक्सपिरियन्सहरू यदि हाम्रो सिन्धुली लगायत अरू युथहरूले पनि सुन्नुभयो भने उहाँहरूले अगाडिको प्रोसेस चल्न एकदमै सजिलो हुनेछ। So thank you so much तपाईँहरूको टाइमको लागि, तपाईँको एनर्जीको लागि, तपाईँहरूको एक्टिभ पार्टिसिपेसनको लागि thank you so much. सुन साथी मेरो कथा युवाको आवाज जवाफदेही समाजको आज यो श्रृङ्खलामा हामीले एकदमै इम्पोर्टेन्ट टपिकहरूको बारेमा कुरा गरेका छौँ। युवासँगै काम गर्ने र युवा भएरै दुईजना युथहरूले हामीले एउटै प्लेटफर्ममा राखेर छलफल गरेका छौँ। कसरी उहाँहरूले आफ्नो समुदायमा सकारात्मक परिवर्तनको लागि काम गरिराख्नु भएको छ त स्ल्यास परियोजनाबाट र स्कोर कार्ड प्रयोग गरेर, र साथै यस्ता क्रियाकलापले कसरी हामी जस्ता युथहरूले र सिन्धुलीका युथहरूले सहयोग गरेको छ त भन्ने बारेमा पनि एकदमै इम्पोर्टेन्ट कुराहरू हामीले सेयर गर्नुभएको छ। अभियसली मैले पनि धेरै कुराहरू सिकेँ, तपाईँहरूले पनि धेरै कुरा सिक्नु भएको छ र यो कुराहरूले तपाईँहरू अरू प्लेटफर्ममा लगेर पनि कुनै सकारात्मक रोल खेल्नुहुनेछ भन्ने आशा गरेकी छु। सुन साथी मेरो कथा हरेक शुक्रबार साँझ 7 बजे प्लान इन्टरनेसनल नेपालको सोसियल मिडिया प्लेटफर्म र CIN radio network मार्फत तपाईँहरूले सुन्न र हेर्न सक्नुहुन्छ। धन्यवाद।